यी दुईटै शैतान हुन्, यी दुईटै लुटेर खाने एउटा शैतान हुन्।
केसीले
यी शैतानलाई नेपाल सरकारले पर्यटन संस्कृति विभागले कारवाही गर्नुपर्छ।
प्रमाण छ तपाईसँग? प्रमाण छ? प्रमाण तपाईँले कसैलाई ठग भनिरहनु भएको छ, प्रमाण के छ तपाईँसँग?
यता सुन्नु, ठग भनेको होइन, यिनीहरू भनेको जुन चरित्र हत्या, जुन हाम्रो धर्म संस्कार संस्कृतिमाथि चरित्र हत्या गरेको छ, अनि यिनीहरूलाई शैतान नभने के भन्ने?
राधिका दास माताले खण्डन गर्नुभयो नि हिजो अन्तर्वार्तामा, मेरो कुनै अघोषित श्रीमान छैन, 11 तले घर छैन भन्नुभएको छ उहाँले।
त्यो खण्डन गरेर केही छैन। त्यो एउटा होइन, 11 तले, 10 तले, 100 तले, 2 तले, अब कति करोडको अरबको घर किने त्यो उनीहरू दुईजनाको बिच हो। उनीहरूले प्रमाण ल्याउन्, जनतालाई प्रमाण छर्लङ्ग देखाउनुपर्छ। हामी भगवान्का भक्तलाई पनि यो छर्लङ्ग बनाउनु पर्यो। हामीले गल्ती गरेको छ भने गल्ती गरेको यो प्रमाण भन्नु पर्यो, गल्ती गरेको छैन भने गल्ती गरेको छैन भनेर कानुनी रूपले जुन प्रकारको चाहिँ मुद्दा हुनुपर्छ।
ठिक छ, गुरुले कसरी लिनुभएको छ? कसरी लिनुभएको छ? वेदिका केसीले अन्तर्वार्ता ल्याइन्छ, प्रकाश सुवेदीले होइन अन्तर्वार्ता लिन्छन्।
प्रकाश सुवेदी भनेकै त्यो सो खारिज गर्नुपर्छ। त्यो एकदम चरित्र हत्या गर्ने एउटा प्रयास भएको छ। त्यस्तो मिडियालाई, त्यस्तो पत्रकारलाई जुन मिडियाको संस्थाका प्रमुखले कार्यक्रममा राख्नु भएको छ नि, त्यो किन हटाउनुहुन्न? यो चरित्र हत्या गर्न पाइन्छ?
अनि प्रकाश सुवेदी त एउटा माध्यम हो नि,
हाम्रो धर्म संस्कार संस्कृतिमाथि उहाँले पटक पटक चरित्र हत्या गर्नुभएको छ।
अनि प्रकाश सुवेदी त एउटा माध्यम मात्र हो नि।
अनि कलाकारहरूलाई पनि उहाँले चरित्र हत्या गरेर मर्नसम्म बाध्यता डिप्रेसनमा पुर्याएको छ। अनि त्यही मान्छेलाई मिडियामा ल्याएर चाहिँ पत्रकार भन्ने, त्यो पत्रकारको नाउँमा खोल ओढेर पत्रकारको पनि बदनाम, राष्ट्रको पनि बदनाम, धर्मको पनि बदनाम गर्ने हो। त्यो प्राइम टेलिभिजनबाट कार्यक्रम चलाउने, त्यो प्राइम टेलिभिजनका प्रमुखले त्यो बन्द गर्नुहुन्न भने हामी धार्मिक संस्थाहरू अब जान्छौँ, अब उहाँको घेर्न जान्छौँ। यो घेर्नुपर्छ, यो विश्वभक्त एक्लै जान्छ।
ठिक छ,
के न्यु खोजेको हो?
ठिक छ।
न्यु खोजेको हो त्यसले।
प्रकाश
हाम्रो राष्ट्र र राष्ट्रियता धर्ममाथि प्रहार गर्ने तिनलाई अधिकार छुट्छ? छुट्छ
सुरुमा अब वेदिका केसीको अन्तर्वार्ता लिए प्रकाश सुवेदीले होइन, राधिका दास माताको भिडियो गोप्य राखियो, अब अमेरिकाबाट फर्किनु भयो राधिका मासी।
होइन? त्यतिखेर भिजल छ भने त्यसले किन देखाउन सकेन त? प्राइम टेलिभिजनमा उफ्रेर मात्र हुन्छ, कार्यक्रम चलाएर मात्र हुन्छ?
तपाईँले हिजो भिडियो देख्नुभयो नि, तपाईँले हिजो राधिका दास माताको गोप्य भिडियो,
त्यस्तो भिजेल देखाएर हुँदैन। त्यो जुन जुन प्रकारको आरोप लगाएको भिजेल आएको छ छैन नि त नि। अनि के त्यो भिजेल देखाए, यो भिजेल देखाए, तपाईँ पनि त्यसैको झोला बोक्ने हो? राधिका दासीको झोला हो, झोले हो कि प्राइम टेलिभिजनको झोले हो त भाइ?
राधिका दास माताले खण्डन गर्नुभएको छ।
त्यो कार्यक्रम चलाउनेको पत्रकारको झोले हो? उसको दाजुभाइ त होइन तपाईँ कतै?
राधिका दास माताले खण्डन गर्नुभएको छ।
के राधिका दासी, राधिका दासी, जतिखेर पनि राधिका दासीको नाम लिनुपर्छ भन्छ। त्यो परिवेशमा जुन प्रकारको आरोप लगाइसकेपछि राधिका दासीले त्यो टेलिभिजनमा जानुभन्दा जुन प्रकारको अदालतमा गएर चाहिँ निवेदन दर्ता गर्न नसक्ने नघुसक भन्छु म त्यस्तालाई, नघुसक, डरपोक, डरपोक, नघुसक हो त्यस्ता व्यक्तिहरू, डरपोकहरू हुन्, जानु पर्दैन।
कसलाई भने तपाईँले? कसलाई भने तपाईँले? कसलाई डरपोक भने? कसलाई डरपोक भन्नुभयो तपाईँले?
जुन राधिका दासी सिधै अदालतमा केस जाने कि उही जस्तो मिडियाबाजी गरेर धर्म संस्कारमाथि एउटा धमिलो चाहिँ प्रहार गरेर आफूले जति पैसा कमाए, डलर कमाए, मलाई भइगयो नेपाली धर्म सिद्ध्याउँ भन्ने रणनीति खेलेको तपाईँले।
किन राधिका दास माताजीले आफूमाथि लागेको आरोपहरू खण्डन गर्नुभएको छ।
हामी यो भन्छौँ, खण्डन गर्नु पर्यो। किन खण्डन गर्न जानु पर्यो?
आवश्यक परे कानुनी
किन मिडिया जानु पर्यो? पहिला अदालत जानुपर्छ, पहिला चाहिँ भनौँ अदालतमा गएर निवेदन दिनुपर्छ। उहाँलाई आरोप लगाइसकेपछि मलाई यो आरोप लगाएको जुन प्रकारको प्रमाणित सहित उनले पेस गरून् भनेर उहाँले राजीनामा मुद्दा दायर गर्न जानुपर्ने हो कि होइन? अनि त्यो प्राइम टेलिभिजन कि कुन टेलिभिजनमा गएर अन्तर्वार्ता दिने हो र? कति करोड दिएर अन्तर्वार्ता लिएको हो त्यो? हामी बुझ्छौँ नि त। त्यहाँ केही नभने 50 देखि 1 लाखसम्म पैसा लिन्छ त्यो व्यक्तिले, पत्रकारहरूले। हामीलाई थाहा छैन र त्यहाँको हिसाब किताब? 40,000 त उनीहरूको रेकर्डिङ खर्चहरू लाग्छ भन्छन्, हामीले सुनेका छौँ। अनि
त राधिका दासमाथि आरोप लागेन, अघोषित श्रीमान राखेको, इन्डियामा 11 तले घर,
होइन, यता सुन्नु न, कोहीसँग हिँड्दैमा श्रीमान हुन्छ, बिहे गरेको हो, प्रमाण छ।
लिभिङ टुगेदर रे।
कोहीसँग बस्दैमा लिभिङ टुगेदर त यहाँ कति छन् कति छैन। त्यस्ता त तपाईँको अहिले एसएलसी परेका छोरीचेलीहरू पनि लिभिङ टुगेदरमा यहाँ नेपालमा बस्ने परिवेश भइसकेको छ। विवाह गर्ने मन्दिरमा गएर बुढाबुढी भनेर बसिराखेको छ एउटै कोठामा, त्यस्ता पनि हामीले देखिराखेका छौँ होइन?
राधिका दास माताले बिहा गर्न पाउनुहुन्छ।
बिहा गर्ने उहाँलाई 50वटा ल्याए पनि हामीले केटाउको दुखाइ, उहाँले पाल्ने हो, उहाँले खाने हो, हामीलाई के कोसँग बस्नुभयो, कोसँग उठ्नुभयो, कोसँग हिँड्नुभयो, हामी त्यसको पछाडि दौडिनु हो र त्यसको पछाडि तपाईँहरू पनि नदौडिनुहोस्।
राधिका दास माताले खण्डन गर्नुभएको छ, त्यसो अघोषित श्रीमान छैन मेरो भनिरहनु भएको छ।
छ कि छैन उहाँहरू आफै जानुन्, भगवान् पशुपतिनाथले छ भने देखाइदिइहाल्छ नि, तपाईँ किन डराउनुहुन्छ?
अर्को कुरा, राधिका दास माताजी कथा वाचन गर्नुहुन्छ, उहाँमाथि प्रश्न उठेको छ कि वृन्दावनमा पढे हो कि नै राधिका दास माताले भन्ने प्रश्न पनि उठ्यो।
होइन, वृन्दावनमा त अब कति ताली जान्छन् कति ताली आउँछन्, उही वृन्दावनबाट चलेका पनि हुन सक्छन् होइन। यो नेपालको हिन्दू धर्म पनि इन्डियाबाटै चलेको हो, वृन्दावनबाट भनेको यो धर्मको नाममा चाहिँ लुटेर खाने अखडा बनाउँछ।
यो कुरा हामीलाई थाहा छ। त्यस कारणले हाम्रो नेपालको धर्म संस्कारमाथि एउटा प्रहारको परिवेश हो भन्ने कुरा पहिल्यैदेखि हामीलाई थाहा छ।
राधिका दास माताजीले चाहिँ कथा वाचन गर्दाखेरि रजस्वाला भयो कि भन्ने कुरो पनि आयो।
मैले त यो पटक पटक भनेको नि त, छोरी चेली मान्छेले जुन प्रकारको ड्यासमा बस्दाखेरि कि त कपाल खौरेर मुन्डन भएर टुप्पी पालेर अनिखेरि बाउको हजुरबाउको श्राद्ध गरेर अनिखेरि भोलिपल्ट ड्यासमा बसेर वाचन गर्नुपर्ने हो। त्यो पनि 9 दिनदेखि 11 दिनसम्मको यहाँ एक एक महिनाखेरि चाहिँ प्रवचन दिँदाखेरि रोलसला हुँदैन।
राधिका दास माताले थाइरोइडको समस्या, राधिका दास माताले थाइरोइडको समस्या भन्ने कुरा आयो।
थाइरोइडको कुरा गरेर त्यो हुन्छ, थाइरोइडमा यस्तो भयो, मेरो यति ताली गयो उति ताली गयो भनेर त्यो मिडियामा गएर सुनाउने बेजेतीहरू, आफ्नो बेजेत आफै गरेको हो कि होइन? प्रमाण त देखियो त, प्रमाण त देखियो नि त नि।
अर्को कुरा, अब राधिका दास माताले थुप्रै ठाउँ कोटी होमहरू लगाउनु भयो, पैसा जम्मा भयो होइन, भवन बनाउने भनेको त्यो बनेन भन्ने पनि प्रश्न उठ्यो राधिका दास माथि।
अब राधिका दासीले कोटी होम लगाएर म यो चिज बनाउँछु भनेर उहाँले कार्यक्रम चाहिँ गरेको हो भने राधिका दासी दोषी हुनुहुन्छ। तर कुनै आयोजकले बोलाएर त्यो कार्यक्रममा गरेको भने राधिका दोषी हुँदैन, आयोजक दोषी हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले के भन्न चाहन्छु, उहाँले कहाँ कहाँ के के बनाउँछु भनेर चाहिँ कार्यक्रम गरेर पैसा उठाउनु भयो छ भनेदेखि उहाँले जुन प्रकारको कानुनी भागीदार हुनुपर्छ, बनाएको छैन भने कानुनमा सजाय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले त्यही भनिराखेका हुन् यो विगतदेखि नै। अस्ति पनि उनीहरूको जुन दुईजनाको फाइट परेपछि एउटा विदेश एउटा नेपालमा बसेर फाइट गरेको होइन।
वेदिका भिएस राधिका,
किन नाम भनिरहने यिनीहरूका यी के अरे गनाएका दुर्गन्धित भइसकेका व्यक्तिहरूलाई यिनीहरूले कसैलाई पनि मान्छे नगन्ने जस्ता कुरा गर्छन् क्या। मैले भनिनँ यी भाइरल हुनको लागि आएको हो। हेर्नुहोस्, यी दुइटै एउटै ग्याङका, एउटै मुला, एउटै चाहिँ बारीका पाठाका चाहिँ मान्छे हुन् भन्ने कुरा मैले पहिले भनिसकेको छु त। तपाईँहरूलाई कति ताली बताउनु क्या, कति ताली बताउनु?
गुरुले राधिका दास माताको इन्टरभ्यू हेर्नुभयो होइन?
हेरेँ मैले रगतपत,
20 तारिकमा आउने भनेको मान्छे 17 तारिकमा आइपुग्नु भयो, सिधै रजतपट अङ्कलको कार्यक्रममा अन्तर्वार्ता दिँदै हुन्छ राधिका दासजी।
ओहो उहाँलाई हेरेको, उहाँलाई जुन प्रकारको छ नि यहाँ अब भनौँ न चाहिँ आरोप प्रत्यारोप लगाइराखेको थियो।
अन्तर्वार्ता हेर्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई? अघोषित श्रीमान राख्यो राधिका दासले भन्ने आरोप लागेको छ, 11 तलेको घर इन्डियामा छ भन्ने आरोप लाग्यो,
अब त्यो चाहिँ हो, अब त्यो घर छ भने घर देखाइदिनु पर्यो त्यो नानीले होइन। अनि प्रमाण छ भने होइन, प्रमाण छ भने देखाउनु पर्यो नि त उहाँले पनि, रजतपथमा गएर देखाइदिनु पर्यो
प्रमाण छ भन्नु भएको छ वेदिका केसीले। बुधबारको अल्टिमेटम दिनुभएको छ, आउनुहोस् लाइभ बसौँ, मिडियामा लाइभ बसेर राधिका दास माताको पर्दाफास गर्छु भनेर वेदिका केसीले भनिरहनु भएको छ।
भन्नुभएको छ त। त्यो दिन चाहिँ जुन दिन चाहिँ मलाई प्रमाण छ भनेको दिन चाहिँ किन चाहिँ फ्ल्यास गर्न सक्नु भएन त? हामीलाई शङ्का के लाग्छ भने केही
हिजो राधिका दास मातालाई सिधै भिडियो देख्नुभयो नि तपाईँले, प्रकाश सुवेदीले देखाइदिए भिडियो पुरा,
देखेको हो, त्यो भिजेलले भएन नि त नि। उहाँको जुन गतिविधि गरेका कुराहरू, उहाँको चाहिँ जुन प्रकारका भनेका कुरा, आरोप लगाएका कुराहरू त आएनन् नि त। ती आरोपका कुराहरू आउनु पर्यो। अनि राधिका दासी दोषी हो या आरोप लगाउने व्यक्ति दोषी हो भन्ने कुरा पनि हामी जनताले जान्न चाहनु पर्यो।
आउँछ भन्नु भएको छ। बुधबार सँगै राखौँ भन्नुभएको छ वेदिका केसीजीले, सँगै बसौँ राधिका दास माताजी, लाइभ बसौँ मिडियामा।
होइन, उहाँहरू दुईजना बसेर हुँदैन, हामी पनि त्यहाँ गएर बस्नुपर्छ। किन हामी बस्नु पर्दैन? हाम्रो बदनाम गर्ने हो। हामीहरू चाहिँ भगवान्को यो रुद्राक्षको माला लगाएको होइन, यो पहेँलो कपडा लगाएर हिँड्दाखेरि हामीलाई थुक्छन् यिनीहरूले गर्दाखेरि।
तपाईँको बदनाम कसरी भयो? तपाईँको बदनाम कसरी भयो? के वेदिका केसी
हाम्रो धर्म संस्कार संस्कृतिमाथि यी दुईटाले गर्दा प्रहार गर्ने, बदनाम गर्ने।
राधिका दास आएर अन्तर्वार्ता दिनुभयो रजतपट अङ्कललाई होइन, प्रकाश सुवेदी सोमा अन्तर्वार्ता दिनुभयो राधिका दासले। लगत्तै वेदिका केसीले पनि लाइभ भिडियो जारी गर्नुभयो, राधिका दासजी आउनुहोस् लाइभ बसौँ, मिडियामा लाइभ बसेर प्रमाणसहित आउँछु म भनेर वेदिका केसीले च्यालेन्ज गरिरहनु भएको छ।
वेदिका केसीले त्यसरी च्यालेन्ज गरिसकेपछि उहाँले चुपचाप सुटुक्क रजतपथमा गएर इन्टरभ्यू दिन हुँदैन थियो। उहाँले कानुनी उपचार गर्नु पर्थ्यो होइन। कुनै चौकीमा लगेर निवेदन हालेर उहाँले नानीले यस्तो यस्तो गर्नुभयो, मेरो चरित्र हत्या गर्नुभएको छ, उहाँलाई चाहिँ कारवाही गरी पाऊँ भनेर चाहिँ सँगै बसेर छलफल गर्नको लागि बोलाइदिनु भनेर एउटा ठाडो निवेदन त लेख्न सक्नुहुन्थ्यो होला नि त।
अनि वेदिका केसी पनि आलो काँचो, खासै थाहा पनि छैन, कतैबाट परिचालित होला भन्ने आशंका पनि भयो क्या।
होइन, परिचालित हो कि स्वपरिचालित हो कि या होइन कि भन्ने कुराको त त्यो कानुनमा गइसकेपछि थाहा भइहाल्छ नि भनेको होइन र। त्यो त सोझो मान्छेलाई पनि थाहा हुने कुरा हो नि त। विशेष गरी हामीले के भनेको भने राधिका दासीले मात्र दोषी, अर्कोले मात्र मुछेको दोषी हामी भन्दैनौँ। प्रमाणित सहित आयो भने राधिका दासी हाम्रो न त आमा हो, न त भाउजू हो, न त काकी हो, न त सानीमा हो, कोही होइन, एउटा नेपाली चेली हो। किन नेपाली चेली एउटाको बदनाम गर्नु भनेको नेपालको सबै चेलीको बदनाम हुन्छ। हेर्नुहोस्, हाम्रो भनाइ यो हो क्या।
कता कता राधिका दास मातालाई त एयरपोर्टबाट पक्राउ गर्ने हल्ला पनि चलेको थियो होइन।
त्यो पक्राउ गर्ने हल्ला चलेपछि त्यतिखेर आउँदाखेरि थाहा त थियो होला नि त।
होइन? कतै न कतै त थाहा हुन्थ्यो।
राधिका दास माताले भन्नुभएको छ म आउँदाखेरि त एयरपोर्टमा मलाई ससम्मान गरियो, प्रहरीले मसँग फोटो खिचायो होइन, अझ मेरो डिमान्ड बढाएको छ, कार्यक्रममा बोला बोला छन्, भ्याइ नभ्याइ छ भनेर राधिका दास माताले भनिरहनु भएको छ।
अब उहाँहरू अलिकति पुँजीपतिवालाहरू भइसक्नु भएको छ, कतैबाट सोरेर ल्याएको पुँजीले माथि के अरे दुध उम्लेको छ, त्यो दुध चाहिँ अब पोखिनेवाला छ। यो स्थितिले हेर्ने हो भने अब सबै धार्मिक व्यक्तिहरूले जुन प्रकारको उनीहरूलाई लालछेना लाएर उनीहरू चाहिँ भनौँ चर्चा आएको आउनका लागि आफैले पैसा ओहिराएको हो कि भन्ने पनि हामी धार्मिक व्यक्तिहरूले आशंका गरेका छौँ, होइन? हामीले गर्न पाउनुपर्ने अधिकार हो, होइन?
आधार दिनु पऱ्यो नि, प्रमाण दिनु पऱ्यो नि तपाईँले। फेरि
अब यिनीहरू चुपचापै मिले भने त तपाईँ स्वरै आन सही हो भन्ने कुरा त प्रमाण त्यहीँ हुन्छ नि त नि।
कतै राधिका दास माता चोख्याउनलाई रजत पट अङ्कलले बोलाएको होइन नि, कार्यक्रममा आए, अब राधिका दास माताले पनि खण्डन गरिसक्नुभयो होइन,
त्यो हुनसक्छ, त्यो हुनसक्छ। मिडियाका परिवेशहरू कति बिके कति दरबार बनाउँछन् भन्ने कुरा त सामाजिक सञ्जालमा आएको छ त। एकताली त्यो चोलेन्द्र शमशेरले आरोप लगाउनु भएको छ, पत्रकारहरूको श्री सम्पत्ति छानबिन गर्नुपर्छ, यी पत्रकारहरूले पनि लुट्छन् है भनेर भनेका थिए चोलेन्द्र शमशेरले जुन प्रकारको जवाराले। ती शब्दहरू त ठुल्ठुला मिडियामा अझै पनि छन् त।
भिडियो किन लुकाइयो सुरुमा राधिका दास माताको होइन?
भिडियो किन लुकाइयो भन्ने कुरा चाहिँ अब यहाँ हामीलाई गम्भीर शङ्का छ क्या। यो एउटा आरोप लगाएर चाहिँ दुइटै चर्चामा आउनको लागि र राधिका दासी पनि अब गुमगाम बसेका थिए, विदेश गएका कसैलाई थाहै थिएन।
अर्को 20 गते आउँछु भने मान्छे 17 गते आएर अब अन्तर्वार्ता दिइरहेछन्।
यो 20 गते आउँछु भनेको अब चाहिँ अगाडिकै टिकट हुँदो होला, यो चाहिँ बनावट बनाइएको कुरा हो, उहाँले चाहिँ अगाडि नैको टिकट हो यो चाहिँ पहिलादेखि नै, यो आजको भोलिको टिकट होइन, यो कुरा हेर्दा हुन्छ।
कता कता अब भगवान्हरूको भक्तहरूलाई चाहिँ अलि आशंका व्यक्त भयो, त्यो भएर पनि म चाँडै आएँ भनेर राधिका दास माताले भनिरहनु भएको अवस्था छ।
यदि चाँडै आएर उनलाई कानुनी रूपले चाहिँ उ गर्ने हो भने त्यो मैले अघि भने त्यही अनुसारले काम गर्नु पर्थ्यो, त्यो उहाँले गर्नु भएन, एकदम गलत भयो। अनि कानुनी उपचारमा जानु पर्थ्यो।
कानुनी उपचारमा जानुपर्थ्यो राधिका दास।
उसले ट्याउँ ट्याउँ गरेर मिडियामा कराइसकेपछि आफू कानुनी रूपले चाहिँ गएर एउटा वकिलहरू सरसल्लाह लिएर निवेदन हाल्ने कि अनि मिडियामा गएर ऊ पनि बाँच्ने आफू पनि बाँच्ने भएपछि के हुन्छ भन्नुहोस् त? काले काले मिलेर खाउँ भाले जस्तै त बन्नुभयो नि उहाँहरू दुईजना। अनि हामी धार्मिक व्यक्तिलाई चाहिँ अपमानता गर्ने, झाँक्रीहरूलाई अपमानता गर्ने, माताहरूलाई अपमानता गर्ने, अनि उहाँहरू बाँचीका चाहिँ चोखरे, बाँचीका चाहिँ सबै सफा रे दुधले नुहाएको, भारतमा पढेर आएको भनेपछि चाहिँ अनि नेपालीले पत्याइदिनु पर्ने, लुट्नु पर्ने, त्यो प्रकारलाई जसले साथ दिएका छन् नि तिनका सन्तानले पनि यस्तै हकिगत भोग्छन् भन्ने कुरा देखिन्छ क्या, देखिन्छ।
अब के होला गुरु, के होला जस्तो लाग्छ तपाईँलाई? अब वेदिका केसी पनि मिडियामा आएर बोलिसक्नुभयो, राधिका दासले पनि खण्डन गरिसक्नुभयो, अब के होला, कसरी अगाडि कुरो बढ्ला?
अब के होला भन्ने कुरा होइन, हिजो बोलेपछि त आज त राधिका दासले पत्रकार सम्मेलन गरेर कुनै ठाउँमा गरेर उहाँलाई पनि बोलाएर उहाँको पक्ष विपक्षलाई पनि बोलाएर छलफल गरेर विभिन्न धार्मिक सङ्गठनका व्यक्तिहरू हामीले पनि बोलेका छौँ मिडियामा, तपाईँहरूले पनि बोल्नु भएको रहेछ, तपाईँहरूले के बोल्नुभयो किन बोल्नुभयो भनेर हामीलाई पनि ल्याएर त्यहाँ छलफल गरेर बहस गरेर ती प्रकारको परिवेशमा अनि फेरि तपाईँको मिडियामा चाहिँ प्रचार गर्नु पर्थ्यो, त्यो भएन, लाइभ गर्नु पर्थ्यो, त्यो भएन। नभइसकेपछि एउटा सुटुक्क चाहिँ एउटा चाहिँ कसैलाई बिरालोलाई दुध खुवाउन गएको जस्तो होइन, बिरालोलाई चाहिँ दुध दिएको जस्तो त्यो प्रकारको यो सर्लङ्ग देखिएको छ त। तपाईँहरू पत्रकारले बुझ्नुपर्ने हो त, हामी धार्मिक व्यक्तिले त भन्ने नै यही हो होइन, त्यो त देखिसकेको छ, भगवान् पशुपतिनाथले देखाइराख्नु भएको छ। यो गतिविधिलाई के भन्छ भने धर्ममा धमिल्याउने र नेपालको धर्म संस्कारमाथि एउटा प्रहार गर्ने भन्ने कुरा चाहिँ यो प्रश्न देखिएको छ। देखाउ न, त्यो प्रमाण छ भने ल्याएर देखाऊ, त्यसमा हामी साथ दिन्छौँ।
अनि तपाईँहरू वर्षभरिको उहाँ सेड्युलमा टाइटमा हिँड्नुहुन्छ, वर्षभरि हिँड्दाखेरि त अनि स्वाभाविक रूपमा यो घटना त घट्छ होला नि त नि। अब खै तपाईँहरूले पनि त अनि
घर त त्यही भएर त मैले भनेको छोरी चेलीहरूले जुन प्रकारको ड्याक्समा बसेर यो चाहिँ सिकाउने अभिव्यक्ति दिने व्यक्ति को हो? यो वाचन गर्नको लागि सिकाउने गुरुलाई पनि कारवाही गर्नुपर्छ, तिनलाई पनि जेलमा ल्याएर कोच्नुपर्छ।
ए
त्यो भारतको होस् कि चाइनाको होस् कि अमेरिकाको होस् कि अस्ट्रेलियाको होस्, त्यसलाई सिकाउने व्यक्तिलाई पनि कारवाही गर्नुपर्छ। ती त यति दिन यति दिनसम्म मात्र हुनुपर्छ, यति दिनभन्दा तपाईँले गर्न मिल्दैन भनेर जानु पऱ्यो नि त। 7 दिनको हुनसक्छ, 11 दिनको हुनसक्छ, 21 दिनको हुनसक्छ, एक महिनाको चाहिँ तपाईँहरूले गर्न मिल्दैन है। यहाँ चाहिँ रजस्वला भएको बेलामा यो चाहिँ हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाजले पनि यो दिँदैन, भगवान् पनि खुसी हुँदैनन्, तपाईँले गरेको कार्य पनि सिद्ध हुँदैन।
एकदम
त्यस कारणले भन्ने कुरा त गुरुहरूलाई त्यतिसम्मको ज्ञान छैन। अरूलाई नङ्गा देखिने गुरुहरूले आफू नाङ्गो बनेर हिँड्ने गुरुहरूलाई कारवाही गर्ने कि नगर्ने? यो विश्वभक्त नाङ्गै हिँडे, नाङ्गै हिँडेको देख्नु भएको छ? मैले त वस्त्र लगाएको छु नि त। यस्तो प्रकारको वस्त्र लगाउनुपर्छ गुरुहरूले।
अनि तपाईँहरूले यहाँ सुन्नुहोस् न,
यहाँ नाङ्गै बस्ने, माला लगाउने, अनि यहाँ चन्दन लगाउने, म गुरु हो। म अब अस्ति अब एउटा गुरुले भन्नुभएको, म नाम लिन चाहन्न, एबिसिडी कोही गुरु हुनुहोला, कसैलाई सिकाउनु भएको होला, चेली बनाउनु भएको होला, उहाँलाई म के भन्न चाहन्छु भने मैले लगाएको धोती मेरो चेलीलाई दिएर ड्यासमा राखेर उहाँलाई कथा वाचन गर्न लगाएको भन्ने कुरा उहाँले आफैले बोल्नु भएको, मैले बोले होइन।
बोल्नु भएको छ।
अब त्यो चाहिँ भनौँ कसले बनाएको, उहाँले बोल्नु भएको कि अर्कोले बोलाएको हो कि, यो कुरा भनेको त उहाँले पनि खोजी गर्नु पर्यो होइन। जुन प्रकारको यो राधिका दासीको कुरा आएको छ, राधिका दासीले जुन कार्यक्रम गर्नुहुन्छ नि, कार्यक्रम त उहाँले गरेको होइन, आयोजकले गरेको।
आयोजकले गरे।
आयोजकलाई पनि मुद्दा हाल्नु पर्यो, आयोजकलाई पनि यहाँ ल्याउनु पर्यो, छलफल गर्नु पर्यो होइन। त्यो आयोजकमा को को संस्था थिए, को कसले भाषण गरेका थिए, भारतदेखि नेपालसम्मका बाचिका अनि भारतदेखिका बाचिका आएर पनि यहाँ लुटेर गएका थिए, तिनलाई पनि ल्याएर कारवाही गर्नु पर्यो होइन। त्यो त कारवाही गर्नु पर्यो नि त, कारवाही सबैलाई भाग्यदार हो नि त।
अब राधिका दासीले यतिखेर कथा वाचन गरेको त लामो समय भइसकेको छ होइन, तपाईँहरूले अहिलेसम्म आवाज किन उठाउनु भयो?
अनि यो त मैले पहिल्यै उठाएको, यहाँ कोटिहोम काठमाडौँमा पहिलो ताली उहाँको सुन्दाखेरि मैले आवाज उठाएको, छोरी त्यसले यो गर्न पाइँदैन भनेर मैले आवाज उठाउने विरोध बोल्ने मै व्यक्ति हो, त्यही ठाउँमा गएर विरोध बोलेको व्यक्ति हो म, नबोलेको हो र। यो चाहिँ शुक्र हस्त भएको बेलामा कोटिहोम लगाउनु हुन्न भनेर विरोध बोल्ने मै विश्वभक्त हो। तिनीहरूको चाहिँ शुक्र हस्त भएको बेलामा कोटिहोम लगाएको थियो। अनि त्यो आयोजक के हेर्छ? पैसा कमाउने धन्दा, लुटेर खाने धन्दा गर्ने आयोजकलाई लगेर अहिलेको गृहमन्त्रीले, अहिलेको कानुन मन्त्रीले लगेर जेलमा बस्नुपर्छ। पर्यटन संस्कृति विभागले पनि यसलाई खोजी गरेर यी व्यक्तिहरूलाई कारवाही, कानुनी कारवाहीको दायरामा ल्याएर जेलमा लगेर कोच्नुपर्छ। त्यति कोच्न नसक्ने जुन प्रकारको भनौँ पर्यटन संस्कृति मन्त्री भनेर किन बस्ने त? पशुपतिनाथको चाहिँ श्री सम्पत्ति लुटेर खानको लागि बस्ने?
अब तपाईँले पशुपतिको कुरा गर्नुभयो,
अनि हामी साधु सन्तुहरूको नाममा आएको पशुपतिनाथमा चढाएको भनेको हामीले भक्त पठाएको भएर पशुपतिनाथमा चढाएको हो। ल हामीले भोलि यहाँ 7जना गुरु बसेर यो पशुपतिमा तिमीहरू कोही पनि नआऊ भनेर हामी ताला लगाउन सक्छौँ, सक्दैनौँ। त्यो पर्यटन संस्कृति मन्त्रीको पशुपति प्या हो, यो अहिलेको प्रधानमन्त्रीको पशुपतिनाथ प्या हो भनेर के हाम्रो प्या हो भन्नुहोस्, निजी हो भन्नुहोस्। त्यस कारणले म के भन्छु भने पशुपतिनाथलाई कसैले पनि छोड्दैन, याद गर्नुहोस्। किनभने पशुपतिनाथमा दर्शन गर्ने मार्ग चित्र नै गलत कोरिएको छ।
अनि यहाँ त तपाईँको भनेपछि अब जोसँग पैसा छ 1000 रुपियाँ तिर्यो भने सिधा सिधा दर्शन गर्न पाइयो होइन,
हो, यस्तो न्युज पनि मैले सुने, 1000 रुपियाँले अब तपाईँ हामी पशुपतिनाथमा छिरेको, यो कहाँको नियम हो, कहाँको कानुन हो?
त्यही त हो।
यो राजसभाको घन्टे चोरहरूको कानुन हो, यो चोरहरूको घन्टे चोरहरूको देश हो। यो पशुपतिनाथ के घन्टेको प्या हो? मन्दिरमा बजाउने घन्टी बोकेर हिँडेको छ नि, त्यो एक दिन त्यही घन्टीले तिनको खरानी बन्छ। जसरी खरानीबाट पलाएका थियो भने त्यो खरानी भएर सिद्धिन्छ भनेर मैले पटक पटक भनेको छु, पटक पटक भनेको छु। किनभनेदेखि अहिलेको स्थितिमा त्यो 1000 रुपियाँ लिनु होइन कि यहाँ जतिपय भक्तजनहरू भारतदेखि विश्वबाट आउँछन् निःशुल्क छिर्न पाउने पहिला त्यो थियो।
एकदम व्यवस्थित बनाउनु चाहिँ पर्यो क्या।
हेर्नुहोस्, यो अहिले भारतबाट ल्याएको एउटा चाहिँ भट्टहरू 4जना राखेको छ नि, नेपाली भट्ट एकजना पनि छैन। नेपालको आफ्नो घरको कुल पूजा गर्ने पुजारी को हुन्छ भन्नुहोस् त?
चाहियो, नेपाली नै चाहियो, आफ्नै चाहियो, आफ्नै चाहियो,
तपाईँको घरमा पूजा गर्ने कुल पूजा कसले गर्छ? तपाईँको घरमा कुल पूजा कसले गर्छ भन्नु न मलाई पहिला।
आफ्नै आफ्नै भित्रको वंशभित्रकोले गर्ने हो
तपाईँले गर्नुहुन्छ नि कि बुवाले गर्नुहुन्छ? बुवापछि त तपाईँले गर्ने हो।
एकदम।
त्यस कारणले यहाँ भनेको आफ्नो घरको कुल पूजा पहिलो पूजा गर्नुपर्ने यहाँको व्यक्ति होइन, रैखाने खोइ त। रैखाने पुजारीले लात हानेर अनि भारतको जोगीहरू चाहिँ यहाँ ल्याएर चाहिँ तपाईँको 8 लाखदेखि 10 लाख मात्र होइन 50 लाखसम्म महिनाको यिनीहरूले तलब लिन्छ, तनखा खान्छ। अनि हामी यहाँका मठ मन्दिरका पुजारीहरूले कति खान्छ तलब थाहा छ? महिनाको 1000 रुपियाँमा फुल त्यसैमा, प्रसाद त्यसैमा, मलाई ज्याला पनि त्यसैमा छ। यहाँ नभए मठाधीशहरूमा गएर सोध्नुहोस् न।
एक महिनाको 1000 रुपियाँ पाउनुहुन्छ पारिश्रमिक।
अनि 1000 रुपियाँ तनखा छ। अनि यो विकासको सचिवहरूको केही नभए नि 50,000देखि 75,000सम्म यिनीहरूको तलब हुन्छ। ल भन्नुहोस् त। अनि मन्दिरको पुजारीको, यहाँको पुजारीहरूको तपाईँको 1000 रुपियाँ तलब छ। अनि कसरी भन्ने, के भन्ने हामीले?
पक्कै पनि धर्ममा विकृति छँदैछ। यो विकृति विसङ्गतिमाथि जुन हिसाबले वेदिकाले आवाज उठाइरहेछ नि, कतिको सही?
यो आवाज उठाउनु यो चाहिँ काम छैन, यो चाहिँ काम नलाग्ने चिज हो। यो के भन्न चाहन्छु भने अहिले पशुपति विकास कोष संस्थाले, अहिलेको मैले कुरा पुगेको छु नि होइन, पशुपति विकास कोषका पदाधिकारीहरू नयाँ आएपछि यो 1000 रुपियाँ नियम लागू गरेको छ। त्योभन्दा पनि त्यो जसरी यहाँ चाहिँ पशुपतिमा चाहिँ भनौँ 21 रुपियाँको पूजा होइन, चाहिँ 7,000को पूजा, यहाँ त 7 लाखको 7 करोडको पनि पूजा हुन्छ पशुपतिनाथमा हुन्छ।
7 करोडसम्मको पूजा हुन्छ,
अनि यो पैसा चाहिँ कहाँ जान्छ त?
त्यही त हो
यो पैसा निःशुल्क हुनुपर्छ, सबैजनाले भित्र गएर दर्शन गर्न। पशुपतिनाथमा पहिला पाउमै गएर दर्शन गर्ने चलन थियो, त्यो त हामीले पाएको छैन।
एकदम। अहिले त टाढाबाट नमस्कार हो,
अहिले त बाहिरबाट नमस्कार, बरु बाहिरबाट भन्दा पनि अहिले तपाईँको गुरु अस्त भएको बेलामा पशुपतिनाथमा दर्शन गरेको मात्र होइन, कुनै पनि मन्दिरमा दर्शन गरेको शुभ पक्ष हुँदैन।
नमस्कार। ए अहिले दर्शन गरेको शुभ पक्ष हुँदैन।
म ग्यारेन्टी लेखेर दिन्छु, कुनै तान्त्रिकले भन्ला, कुनै झाँक्रीले भन्ला, कुनले कसले भन्ला, त्यो मलाई मतलब छैन। तर सत्य देवताको परिवेशमा हिँड्ने र देवराज्यको परिवेशमा हिँड्ने हो भनेदेखि यो तन्त्र साधनाको ज्ञानको आवश्यकता छ। तपाईँले पढेर मात्र हुँदैन, धेरैले पढ्नु भएको छ, पढ्ने व्यक्तिहरूले धर्म सिद्ध्याउनु भयो, प्रहार गर्नुभयो। अनि धर्मको परिवेशमा गुरु नै सुतेको बेलामा, गुरु नै निष्पक्ष भएको बेलामा अनि तपाईँले पूजा लगाउने, कोटी होम लगाउने या लुट्ने धन्दा गर्ने पशुपतिमा, यो पशुपति विकास कोषले लुट्नको लागि दिएको। अहिले मैले यो केही वर्ष अगाडि पशुपतिनाथमा मैले ताण्डव नृत्य देखाउँछु भनेर मैले एक दिन समय माग्दा यो पशुपति विकास कोषले दिएन, यहाँको स्थानीय सरकार पनि दिएन। भनेपछि के भन्ने ल भन्नुहोस् त।
पक्कै पनि विश्वभक्त गुरु यहाँको समस्या छँदैछ, निरन्तर रूपमा हामी आवाज उठाउने नै छौँ।
अनि मेरो समस्या होइन नि पशुपतिनाथमा ताण्डव देखाउनु भनेको त सबै नेपाली जनताको शान्तको लागि पशुपतिनाथलाई शान्ति बनाउनको लागि ताण्डव नृत्य देखाउनु पर्ने थियो। मैले योभन्दा केही वर्ष अगाडि मलाई देखाउन नदिएपछि यहाँ देशमा के भयो भन्ने कुरा तपाईँ बुझ्नुहोस्।
अब हिजो जुन किसिमको
3 वर्ष अगाडि मैले सोचेको कुरा, 3 वर्ष अगाडि मैले गर्ने भनेको गरेको कुरा मैले रिपोर्टर क्लबमा लगेर कार्यक्रम गर्नु पर्यो। भनेपछि पशुपतिनाथ कति रिसायो भन्ने कुरा त्यहाँबाट बुझ्नुपर्छ हामीले।
एकदमै अब गुरु यो समस्या छँदैछ होइन।
अनि
अब जुन हिसाबमा तपाईँको भनौँ न चाहिँ अब राधिकाले जुन गएर अन्तर्वार्ता दिनुभयो, धेरै कुराहरू आएको छ यसमा। एकजना तपाईँको जुन शास्त्रीय नियम पालना गर्ने व्यक्तिले अघोषित रूपमा श्रीमान राख्न पाइन्छ कि पाइँदैन?
यता सुन्नुहोस्, अब तपाईँले कतिजना विवाह गर्नुभयो भनेर म पछाडि हिँड्ने हो र? तपाईँले कतिवटा ल्याउनु होइन, त्यो शास्त्रीय नियममा शास्त्रीय नियममा केही पनि छैन।
त्यो शास्त्रीयको नियम पनि त होला नि त, विधि छैन?
उहाँले पहिलाको श्रीमान छोडेर छोटपत्र गर्नुभएको छ, को अर्कैसँग विवाह गर्नुभएको छ, त्यो हामीलाई मतलब भएन हो। उहाँले त्यो पहिलाको श्रीमानसँग बस्नुभएको छ, ड्यासमा ल्याएर उहाँलाई श्रीमानलाई लगाउनु भयो भने हामीलाई मतलब छैन, हो कि होइन भन्नु न। हामी भनेको एउटा अन्धो भक्त भएर हिँडेका छौँ होइन। यो घरायसी कुरा हो, उहाँको घरायसी परिवेश हो। उहाँले गल्ती गरेको छ भने चाहिँ सजाय भोग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
एकदम
चोखो बनाउनुपर्छ, उहाँले दुधले नुहाउनुपर्छ म भन्दिनँ, तर दुवैजनाले गल्ती, अब उसले कानुन, उसले चाहिँ भन्नु प्रमाण ल्याउन सकिन भने ऊ जेल जानुपर्छ, उनले प्रमाण ल्याइनु भने ऊ जेल जानुपर्छ।
एकदम हो, त्यही त हो, एक न एकजना दोषी त छन्।
कुरा त यही त हो, दोषी छ। अनि ती दोषी भएको नाममा हामी धामी झाँक्री माताहरू गुरुहरूलाई चाहिँ अपमान चाहिँ किन एकजना व्यक्तिले गर्छ भने त्यो व्यक्तिलाई चाहिँ मैले भनेको खोजेको के भने जेलमा लगेर कोच्नुपर्छ, कानुनी उपचार गर्नुपर्छ भन्न खोजेको हो नि त।
एकदम
अनि हामी धामी झाँक्री माताहरू यस्ता भए। ल एउटा कुरा,
अनि यो वन झाँक्रीको प्रत्येक वन झाँक्रीको श्रीमतीहरू बोक्सी हुन् भन्ने हिसाबले आरोप लगाउनु भयो नि, के हो त्यो?
हरेक झाँक्रीको बोक्सी हुन्छ भन्नुभएको छ उहाँले, त वन झाँक्रीको मात्र हुँदैन।
हुन्छ त्यस्तो?
बोक्सी त यो ठाउँ यो भनेको त छँदै छैन। कुनै पाखण्डीले कुनै परिवेशमा त्यतिखेर भनौँ होला कुनै धामी झाँक्रीले त्यो खाएको सुरुमा।
अनि किंवदन्तीमै अब वन झाँक्रीले लगिसकेपछि कि त एकदम प्रखर हिसाबले विद्या सिकाएर पठाउँछ, यदि विद्या राम्रोसँग सिकेन भने वन झाँक्रीको श्रीमतीले क्वाप्पै खान्छन् भन्ने हिसाबको किंवदन्ती छ भन्ने कुराहरू आयो नि।
अहिलेसम्म यो विश्वभक्तलाई कसैले खान्छ भने खाएर देखाओस् न त, देखाओस् न त। म त हिँडिरहेको छु त।
एकदम
माताहरू खान्छु भनेर योभन्दा 4 वर्ष अगाडि मलाई भद्रकाली मन्दिरमा माताहरू 4 जनाले खान खोजेको थियो, खोइ त सकेन त, बाँचिराखेको छु, हिँडिराखेको छु।
हजुर,
खान सक्नेले खाइहाल्नु पर्यो क्या, ठाउँको ठाउँ खाइहाल्नु पर्यो, होइन भने यति दिनमा खान्छु भनेपछि त्यति दिनमा खाएर देखाउनु पर्यो भनेर भन्छु क्या।
त्यही त
हामी एउटा परिवेशमा तन्त्र साधना र शक्ति, भगवानको शक्तिले के देख्ने भने तपाईँको मृत्यु कतिखेर हुन्छ भन्ने कुरा चाहिँ यो विश्वभक्तले फेरि भन्छ, यो देशमा के हुँदैछ भन्ने पनि भन्छ।
भने अब धामी झाँक्रीको
तर हामीले यसो भन्दै गर्दाखेरि हामीले अहिले नेपाल सरकारको चाहिँ कानुनले लगेर जेलमा कोतिन्छ, तर त्यो विदेशी एउटा पण्डाले जुन प्रकारको कोरोना आउँदैछ भनेर त्यसले भरम फिलाउँदा त्यसलाई विश्वको चाहिँ सुरक्षाकर्मीले जेलमा लगेर कोच्न सक्यो, विश्वको न्यायले जेलमा लगेर कोच्न सक्यो।
पनि शक्ति चाहिँ रहन्छ होइन?
त्यस कारणले अब हामीले पनि यो दिन यतिखेर यो प्रकारको घटना हुन्छ भनेपछि अब हामीलाई नेपाल सरकारले स्वीकृति दिनुपर्छ।